ओहो, ठुलो रहेछ त है।
एक पाउ छ होला।
एक पाउ छ? हो, दामी रहेछ।
एक पाउ बढी छ होला। Yeah, good catch.
Big catch.
Big catch.
ज्वजलपा दर्शन, नमस्ते, स्वागत छ श्रेष्ठ भ्लगमा। आज मैले फिसिङको भिडियो लिएर आएको छु। आशा छ सबैजनाले मन पराइदिनुहुन्छ होला अनि च्यानल चाहिँ सब्सक्राइब गरिदिनु होला। अब यस्तो फिसिङको भिडियो चाहिँ अब मैले धेरै नै ल्याउँदैछु। यो ठाउँलाई के भन्छ सागर भाइ? है। हामीले फिसिङ गर्ने ठाउँ यही हो। एकदम दामी भएछ खोला आज। हेरौँ कति पर्छ माछा, देखाउने छौँ हामी हजुरहरूलाई। च्यानल सब्सक्राइब गर्नुहोस्। यस्तै भिडियो अब अर्को पार्ट 2मा चाहिँ हामीले कसरी मारिन्छ, बल्छी कस्तो युज गरिन्छ, आन्द्रामा कसरी माछा मार्न सकिन्छ, कसरी सजिलो तरिकाले माछा पार्न सकिन्छ, सब हामीले डिटेल्समा देखाउनेछौँ, सिकाउनेछौँ हजुरहरूलाई। माछा चाहिँ यसरी सजिलो तरिकाले पर्छ, कुर्न सक्नुपर्छ, त्यही हो। ए भाइहरू ट्याक्क माछा कुरेर बसिरहेका छन्, कति बेला पर्छ च्याप्प निकालौँला भनेर। मेरो रडमा चाहिँ यो माछाले बाइट हानिरहेछ। अब पऱ्यो भने चाहिँ एकदम धेरै त्यो घन्टी चाहिँ एकदम बेसरी नै बज्छ। ऊ पऱ्यो पऱ्यो माछा पऱ्यो।
ल फर्स्ट सटमा है ट्याक्क। ठुलै रहेछ। Yeah, good catch.
Big catch.
Big catch.
अगाडि ल्याएर। भाइले फेरि पारेको छ एउटा कत्ले माछा। सागर भाइले फेरि कत्ले माछा पारेको छ। या भाइले झार माछा पार्छ भने त झार पारेर लिएर आइरहेको छ। कहिलेकाहीँ यस्तो नि पर्छ है, अब सधैँभरि माछा त पर्छ भन्ने छैन, कहिलेकाहीँ यस्तो झारसार पनि पर्छ। सागर भाइले फेरि माछा पारेको छ। कत्रो पारेछ, कत्रो पारेछ भाइले माछा। कत्ले माछा परेको रहेछ। ओ ठुलै रहेछ। ओ बिग फिस, बिग फिस, बब्बाल रहेछ, यो त ठुलो रहेछ, दामी रहेछ भाइ, यो त दामी साइजको। वाह बब्बाल ठुलो यार। ओहो मेरो कत्रो छ। ओहो यत्रो ठुलो। ओहो ठुलो रहेछ यो त है।
एक पाउ छ होला।
एक पाउ छ?
एक पाउभन्दा बढी छ होला।
एक पाउभन्दा बढी छ है।
लगभग आधा किलो जस्तो छ।
ए, यत्रो ठुलो।
एक हात जस्तो छ नि।
अँ, छ। ए यत्रो ठुलो छ। यो माछा त भाँडाभन्दा पनि ठुलो छ यार, भाँडामै अट्दैन क्या यार यो माछा त यार। ओहो, पुच्छर बाहिर निस्क्यो त। यो ठाउँ चाहिँ फुलबारीको ठ्याक्कै ठुलो फुलबारीको पारिपट्टिको हो। अब यहाँ चाहिँ डराउनु पनि दिन्छ होइन, यो हन्टेड एरिया पनि हो। यहाँ चाहिँ मान्छे जलाउँछ, गाड्छ है। सायद हामी नै यहाँ मुनि गाडेको माथि बसेको छ कि थाहा छैन है। तर यो ठाउँ चाहिँ एकदम डर तर्साउन दिन्छ राति राति। मान्छे हिँडे जस्तो गर्ने अनि छ्याङ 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 पाउजु बजेको आवाज आउँछ यहाँ है। त्यस्तो ठाउँ हो यो, हेरबेर बस्नु हुँदैन यहाँ, एकदम डर लाग्ने ठाउँ हो। ठुलो फुलबारीको ठ्याक्कै पारिपट्टिको ठाउँ हो यो।
Big catch.
कत्रो हो भाइ? ओहो, ठुलो रहेछ त खै।
परेछ। कति ठिकैको छ? माछा परेको अवस्था है एउटा ट्याक्क सानो ढुङ्गातिर नलिएर। सानो सानो रहेछ। या नाचेको हो।
ओहो, यो त ढाडमा उन्नेर आएको छ त यार। माछा खान लेखेछ भने यस्तै ढाडमा उन्नेर नै आउँछ है गाइस।
माछा परेछ है।
ओए, कत्ले परेको रहेछ, ठिक्कको साइजको छ। आजको शिकार।
निस्किन त यार, निस्किन
ए, यो लास्टै ठुलो यार।
अलि सानो, अलि सानो, अलि सानो।
हेर्दै गर्नु होला यस्तो अर्को भिडियोमा चाहिँ हामीले कसरी यो कुन बल्छीमा खेल्छौँ, कसरी खेल्छौँ, केमा खेल्छौँ भनेर सब सिकाउँछौँ होइन। माछा मार्न यसरी सजिलो हुन्छ। यो आजको शिकार चाहिँ यति धेरै भइसकेको छ, लगभग 1 किलो। अब रात पऱ्यो, यहाँ डराउन दिन्छ है, यहाँ धेरै बेर बस्नुहुन्न।
झार्दैन लप्पिन आज त यार।